हामीलाई भित्र आउनको लागि डर लाग्छ, किनकि भित्र केन्द्रमा एकदमै शून्य छ। यसो आँखा बन्द गर्नुहोस्, यसो ध्यानको गहिराइमा पुग्नुहोस्, थोडा ध्यानको स्वाद आउन दिनुहोस्। त्यो उपस्थित रिक्ततालाई भर्नको लागि ध्यान काफी हुनेछ। तर हामीलाई त डर लाग्छ त्यो भित्र छिर्नको लागि, किनकि हाम्रो भित्र एक गहन शून्यताले भरिपूर्ण छ। यो संसारै सम्पूर्ण शून्यतामा व्याप्त छ। जहाँ हेरे पनि शून्यता छ। जङ्गलको बिचमा हेर्नु शून्यता छ, पुरा शून्यमा सबै चिज काम गरिरहेको हुन्छ। नदीमा हलचल हुन्छ तर समुद्रमा शून्य हुन्छ, किनकि नदी अपूर्ण छ, समुद्र पूर्ण छ। जहाँ पूर्णता छ त्यहाँ शून्य छ। एकचोटि विचार गर्नुहोस्, जहाँ पूर्णता हुन्छ त्यहाँ शून्य हुन्छ भने जहाँ पूर्णता छैन त्यहाँ अवश्य पनि शून्य हुँदैन। जो पूर्ण हुँदैन उसले हरेक विषयवस्तुलाई खोतल्छ। जो पूर्ण हुन्छ उसलाई हरेक विषयवस्तुको मतलबै हुँदैन, उसलाई कुनै चासो नै हुँदैन। त्यो हुनाले गर्दाखेरि जो अज्ञानी छ उसले देख्नुभयो होला पण्डित महाराजहरूलाई, उहाँहरू सानो एउटा श्लोक पनि तपाईँको भित्र थोडा गल्ती उच्चारण गर्नुभयो भने होइन होइन यो गल्ती हो, मैले जानेको छु, यस्तो उच्चारण गर्नुपर्छ। उनीहरूको भित्र कति रिस राग दौडेको छ, त्योभन्दा म जान्ने, मभन्दा को छ र जान्ने भन्ने एउटा जो भित्र अहमता छ, त्यो अहमताको कारण उनीहरू परमात्मासँग जोडिन पाउँदैनन्, ईश्वरसँग जोडिन पाउँदैनन्। ईश्वरसँग जोडिनको लागि जो बाहिरबाट लिएको सापट्टि ज्ञान छ, त्यो सापट्टि ज्ञान, त्यो तपाईँले जो जान्नुभएका श्लोकहरू छन् ती श्लोकहरूलाई बिर्सिनुपर्छ महोदय। ती श्लोकहरू नबिर्सेसम्म ईश्वरसँगको नाता हुँदैन र ईश्वरसँगको तादम्यता जोडिँदैन। जबसम्म ती ज्ञान ले तपाईँलाई भट्काइरहेको हुन्छ, बाहिर तपाईँ भट्किनुहुन्छ, बाहिर खोजमा हुनुहुन्छ, बाहिरको कुरा तपाईँलाई सम्पूर्ण चिज थाहा छ भने तपाईँ भित्रबाट अज्ञानी हो र तपाईँभन्दा महाअज्ञानी कोही पनि छैन। यो नै यो संसारमा भट्किन्छन् जो बाहिरको ज्ञानलाई खोज्नमा निपुण छन्। यदि खोज्नु छ, यदि तपाईँ भने त्यसलाई भित्र खोज्नुहोस्। श्लोक गल्ती जस्तो बोल्दा पनि हुँदैन, किनकि श्लोकको एउटा आफ्नै रङ हुन्छ, आफ्नै रस हुन्छ, आफ्नै स्वाद हुन्छ। निकाल्नेले फरक फरक शब्द निकाल्छन्। सबैको भाषा टीका रामायणलाई हेर्नुहुन्छ भने सबैले आफआफ्नो हिसाबले लेखेका छन्। के रामायणको त श्लोक त एउटै हो, तर फरक भाषा किन आयो भन्ने कुरा यहाँनिर आउन सक्छ। र गीतामा पनि हेर्नुहुन्छ भने गीताको घर घरमा आफ्नै टीका छ, भाषा टीका छ, नेपालीमा अर्को छ, हिन्दीमा अर्को छ, इङ्ग्लिसमा अर्को छ। विभिन्न इस्कोनको गीतालाई हेर्नुहुन्छ भने अर्को तरिकाले जोड दिइएको छ भने श्लोक त एउटै थिए तर गीता किन फरक पर्यो? एउटा कुरा यहाँ बुझ्नुहोस् कि शब्दले तपाईँलाई बोकेर राखेको छ, बाँधेर राखेको छ भने त्यो बिल्कुल निपट अज्ञानीको कुरा हो। शब्दको यहाँ कुनै कामै छैन कि तपाईँ भित्र एउटा शून्य छ, त्यो शून्यसित तपाईँ डराउनुहुन्छ र तपाईँको मन जो छ त्यो मन चाहिँ भरिन खोज्छ। उसलाई केही पनि काम नभयो भने ऊ मरे जस्तो हुन्छ। जब मन मर्छ तपाईँलाई डर लाग्न थाल्छ। तपाईँ बिर्सिनु भएको छ कि तपाईँ नै आत्मा हो, तपाईँ स्वयं आत्मा हो र आत्माको कुनै भाषा पनि छैन, कुनै ल्याङ्ग्वेज पनि छैन, कुनै शब्द आत्मालाई भिजाउँदैन पनि, कुनै शब्दले आत्मालाई चाहिँ पाउन सक्दैन भन्ने कुरा तपाईँ भुल्नु भएको छ। एउटा कुरा याद गर्नुहोस्, यदि तपाईँ परमात्मा ईश्वरसँगको सम्बन्ध चाहनुहुन्छ भने यो झुटो ज्ञान, यो दुई कौडीको ज्ञान, यसलाई तपाईँ आजै गएर नजिकको खोला कहाँ छ त्यसमा गएर दाह संस्कार गरिदिनुहोस्। यो ज्ञान दाह संस्कार नगरेसम्म नयाँ ज्ञानको जन्म हुँदैन। जुन ज्ञान ले फेरि तपाईँलाई ईश्वरसम्म पुगाउँछ त्यो ज्ञानको जन्म हुन पाउँदैन। यो दुई कौडीको ज्ञान, यो सापट्टि ज्ञान र यो उधारो ज्ञान लिएर तपाईँले उधारो ज्ञान लिइरहनु भएको छ। तपाईँसित एउटा बाटो नै छैन चल्नको लागि। तपाईँको कुन बाटो छ खोइ? तपाईँले अरूबाट लिएको उधारो ज्ञानको मार्फत चल्नु भएको छ। तपाईँले रामायणबाट सापट्टि लिनु भएको छ, महाभारतबाट सापट्टि लिनु भएको छ, यहाँ उहाँ उधरबाट सापट्टि लिएर आफ्नो जीवनलाई निर्वाह गर्दै हुनुहुन्छ। तपाईँको जीवनको लक्ष्य उनीहरूलाई देखाउनु छ, तपाईँको जीवनको लक्ष्य नै गल्ती दिशातर्फको छ। यदि जीवनमा लक्ष्य तपाईँ प्राप्त गर्न, बाहिरको लक्ष्य प्राप्त गर्न चाहँदै हुनुहुन्छ, ठुलो बन्न खोज्दै हुनुहुन्छ भने एउटा गल्तीमा हुनुहुन्छ, एउटा भ्रममा हुनुहुन्छ। बाहिरको लक्ष्य आजसम्म कसैले पनि पूर्ति गर्न सकेको छैन महाशय। यहाँ हिटलर विश्वविजेता बन्न खोज्थे, तर हिटलरले पनि अन्तिममा गएर विश्वविजेता बन्न सकेनन्, उनले पनि आत्मसमर्पण गर्नु पर्यो। यहाँ सिकन्दरको बात गर्नुहुन्छ भने महान सिकन्दर पनि खाली हात गएको छन्। मर्नेको दिन के भनेको छन् भने मलाई मेरो यो दुईवटा हातलाई बाहिर चिहानको बाहिरपट्टि ल्याइदिनु, ताकि मान्छेहरूले आफ्नो जीवन व्यर्थै नगुमाउन्। मैले मृत्युको बारेमा केही नजानिकन मरे, मृत्युको राज के थियो, मेरो भित्र मृत्यु घट्दैछ, म निपट्ट केही पनि गर्न सकेको छैन, म परम अज्ञानी भएर मर्दैछु, मलाई केही कुरा थाहा छैन, यो कहाँबाट आउँदैछ, मलाई के व्यथा लाग्दैछ, मलाई कुन रोग लागेको हो। म महान विश्वविजेता सिकन्दर पनि मृत्युको दास बन्यो। मृत्युले कसैलाई पनि छोड्दैन रहेछ। सारा सोना चाँदी जति छ, सुन चाँदीहरू पनि मसित छ, विश्व जितेको छु, विश्वभरिको जुनसुकै हिरा मोती खोजे पनि मसित छ, तर आज त्यो हिरा मोतीले मेरो जीवनलाई किन्न सकेको छैन भनेर सिकन्दर भन्दैछन्। कि अब तपाईँले पनि यसमा बुझ्नुपर्छ महोदय, तपाईँका ती उदार ज्ञानहरूले निपट्ट तपाईँको मृत्युलाई कुनै किन्न सक्दैन र मृत्युलाई तपाईँको त्यो ज्ञानले परिपूर्ति गर्न सक्दैन। यदि मृत्युको बारेमा जान्नु छ, अमृत पाउनु छ भनेपछि त्यो झुटो ज्ञानलाई बगाउनुहोस्। जसरी सिकन्दरले भनेको थिए, अन्तिममा मैले जाँदाखेरि चिहानको बाहिर मेरा दुईवटा हातहरू बाहिर गाडिदिनु ताकि आउने पिँढीले जानोस् कि महान विश्वविजेता सिकन्दर पनि खाली हात गएको थिए। यो बासनाको दौडमा, यो पुरा संसारको दौडमा आफ्नो जीवनलाई जिउन नभुल्नुहोस् भनेर। तपाईँको मन कि अतीतमा जिउँछ कि भविष्यमा जिउँछ? मनको प्रकृति नै अतीत र भविष्यमा जिउनेछ। तपाईँ पनि भविष्यको कल्पना गर्दै तपाईँको जीवन गइरहेको छ। तपाईँले वर्तमान क्षणको कुनै औचित्य नै देख्नु भएको छैन र वर्तमान क्षणमा तपाईँ केन्द्रितै हुनुहुन्न। वर्तमान क्षणमा तपाईँले ध्यान ल्याएर आउनुहुन्छ भने तपाईँको मुटु काँप्न थाल्छ, तपाईँको हृदयमा एउटा डर पैदा हुन थाल्छ र त्यो डर यति व्याप्त हुन्छ, यति घना हुन्छ कि तपाईँले त्यो डर बाट निस्किनको लागि सक्नै सक्नुहुन्न। विचारौँको वर्षा हुन्छ त्यहाँ, जसरी साउन भदौमा पानीको वर्षा आकाशबाट हुन्छ, नन स्टप हुन्छ, त्यस्तै वर्षा तपाईँको विचारको भित्र हुन्छ, डर पैदा हुन्छ। त्यो डरले गर्दाखेरि तपाईँको जीवन अशान्त बन्न पुग्छ, तपाईँको मन अशान्त बन्न पुग्छ। जहाँ मनको शान्ति छैन त्यहाँ कुनै सुख छैन भनेर भगवान गौतम बुद्धले भन्नुभएको छ। यो वचनलाई तपाईँले लिनुहुन्छ सापट्टि भने तपाईँको जीवन पुरै अन्धकारमय छ। तपाईँको जीवनमा तपाईँलाई लाग्ला प्रकाश छ भनेर, तर याद गर्नुहोस् तपाईँको जीवनमा अन्धकार बाहेक कुनै कुरै छैन। अन्धकार अन्धकार, जता हेर्नुहुन्छ अन्धकारै छ। तपाईँ अपरिपक्व हुनुहुन्छ, तपाईँका विचारहरू अपरिपक्व छन्। तिनै अपरिपक्व विचारले गर्दाखेरि तपाईँको भित्र जो छ, जो भित्र तपाईँको भित्रको साम्राज्य छ, जो भगवान भित्र बसेको छन्, यो हृदयमा बसेको छन्, यो हृदयको भगवानको दर्शन हुन पाउँदैन। उनले तपाईँबाट सधैँ दास हुनु परेको हुन्छ। तपाईँले आफ्नो भित्रको मालिकलाई कहिले मालिकै बनाउन दिनुहुन्न, तपाईँ आफूले बिगार्दै हुनुहुन्छ। महोदय, ती श्लोकहरूबाट, ती तपाईँका उदारा ज्ञानहरूबाट, ती वेद पुराणहरूबाट, ती बाइबलहरूबाट, ती कुरानहरूबाट तपाईँले सबैभन्दा पहिला बाहिर निस्किनुहोस् र बल्ल तपाईँले हेर्नुहोस् भगवान ओशोको यो भनाइ, जो म तिमीलाई यहाँ धर्म सिकाउन आएको होइन, म धार्मिकता सिकाउन आएको हुँ र तिमीलाई म यो कुरान, गीता, बाइबलबाट बाहिर निकाल्न आएको हुँ। महान गुरु ओशोले भन्नुभएको छ, यसलाई तपाईँले मान्नुहोस्, पक्कै पनि तपाईँको जीवन परिवर्तन हुनेछ। ओशोको यो थाउटलाई म स्यालुट गर्छु र तपाईँको जीवन अशान्त हुनुमा तपाईँकै मनको हात छ। कृपया आफ्नो मनलाई तपाईँ छोडिदिनुहोस्। यो गर्दाखेरि मात्र तपाईँ आफ्नो जीवनमा शान्ति पाउन सक्नुहुन्छ, नत्र तपाईँको जीवनमा शान्ति भनेको शान्तिको नाममा मात्र रहनेछ, एउटा धब्बा भएर तपाईँको जीवनमा उपस्थित हुनेछ। तपाईँकै मनको कारणले गर्दाखेरि तपाईँ मनको गुलाम हुनुहुन्छ। मनको गुलाम जो हुन्छ उसले जीवन कुनै किसिमको प्रगति नै गर्न सक्दैन। प्रगति गर्नको लागि मनबाट बाहिर आउनुपर्छ र ईश्वर प्राप्तिको लागि मनलाई चाहिँ शून्य बनाउनुपर्छ। भन्दैछु मैले, तपाईँको भित्र एउटा गहन शून्य छ, शून्यता व्याप्त छ। त्यो शून्यताले तपाईँलाई खिच्न थाल्छ। तपाईँले केही गर्नु भएन भने त्यो शून्यताले तपाईँलाई आफूतिर तान्छ र शून्यताले आफूतिर तान्दाखेरि तपाईँलाई डर लाग्न थाल्छ र तपाईँ केही काम गर्नुहुन्छ। एकचोटि हेर्नुहोस्, जाग्नुहोस्, त्यो विचारलाई छोडिदिनुहोस्, त्यो विचारको पर्तभन्दा बाहिर जानुहोस् तपाईँ। बल्ल परमात्माको संसार आउँछ, बल्ल ईश्वरको। फेरि कहिले नरित्तिने आनन्दको स्रोत आउँछ, त्यो आनन्दको स्रोतमा बहनुहोस्, छोडिदिनुहोस् ती कलङ्कहरू, त्यो झुटो ज्ञानहरू, उदारो ज्ञानहरू। त्यसपछि स्वयं भित्रबाट आत्मज्ञान प्राप्त हुनेछ। आत्मज्ञानै सबैभन्दा ठुलो ज्ञान हो। धन्यवाद।